यसरी निकाल्थे रोमानियनले एटिएमबाट पैसा। केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका गीता हुजुम, लोसिप मोराउ र एलेक्स क्रिस्टियन बुगी रुलान मध्ये गीता बारम्बार एटिएम बुथमा रकम निकाल्न गएको भिडियो प्राप्त भएको हो। गीताले चोरी गरेका गोप्य सूचना आफूले बनाएको नक्कली कार्डमा राख्थे। यसका लागि लोसिप मोराउ र एलेक्स क्रिस्टियन होटेलको कोठामा बसेर प्राविधिकको काम गर्थे। भिडियोमा गीताले एकपछि अर्को कार्डको सहयोगमा लगातार एटिएम बुथबाट रकम निकालेको देख्न सकिन्छ। उनले लगातार 10 पटक गरी 1 लाख निकालेका थिए। केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका 3 रोमानियन नागरिक काठमाडौँ र पोखराका विभिन्न स्थानका एटिएम बुथबाट करिब 18,000 भन्दा बढी डाटा बाहिर पठाएको अनुमान गरेको छ। ब्युरोले करिब 1.5 महिनादेखि काठमाडौँका एटिएम बुथको गोप्य निगरानी भइरहेकाले सर्वसाधारणको बैंक मौजात खतरामा रहेको संकेत गरेको हो। रोमानियनहरूले काठमाडौँमा बसेर एटिएम बुथबाट प्रयोगकर्ताका गोप्य सूचना लिएको र इमेल मार्फत बाहिर पठाएको हुन सक्ने आशंका गरेको हो। नेपालमा हाल 35 लाखको हाराहारीमा विभिन्न ब्याङ्कका एटिएम प्रयोगकर्ताहरू रहेका छन्। ब्युरोका प्रमुख डीआईजी नमराज सिलवालले पक्राउ परेका व्यक्ति प्राविधिक रूपमा दक्ष रहेको र सोही अनुसार उपकरण मार्फत बुथबाट सूचना प्राप्त गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताए। उनका अनुसार काठमाडौँ बसाइमा बढी मात्रामा प्रयोगमा रहेका बुथमा गोप्य क्यामेरा र कार्डमा रहेका सूचना प्राप्त गर्ने उपकरण गिरोहले प्रयोग गरेको थियो। गिरोहले प्राप्त गरेका सूचना आफूसँगै रहेका कार्डमा प्रयोग गरेर रकम झिक्ने बाहेक पाएका सूचना विदेशमा रहेका सदस्यलाई पठाएको हुन सक्ने देखिन्छ, सिलवालले भने। उनले सर्वसाधारणले जति सक्दो चाँडो आफ्नो पिन नम्बर बदल्न र वित्तीय संस्था तथा निकायले सोही अनुसार होसियारी अपनाउन आग्रह गरे। रकम खतरामा रहेको संकेत हो, जति सक्दो चाँडो नम्बर परिवर्तन गर्न अनुरोध गर्दछौँ, सिलवालले भने। ब्युरोका अनुसार पक्राउ परेका गीता हुजुम, लोसिप मोराउ र एलेक्स क्रिस्टियन बुगेरुलान 1.5 महिनादेखि ठमेलमा बसेर एटिएमबाट पैसा निकाल्न सक्रिय थिए। अनुसन्धान अधिकारीका अनुसार सुरक्षा गार्ड नरहने बुथमा आफूले तयार गरेका क्यामेरा र उपकरण एका बिहानै जडान गर्ने र साँझमा निकालेर प्राप्त सूचना अनुसार नक्कली कार्ड बनाउन गिरोह सक्रिय थियो।